नमस्कार सम्पूर्ण साथीहरूमा, यो हो गोल्डुङ लोकल पोल्ट्री फार्म। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मेरो गोल्डुङ लोकल पोल्ट्री फार्ममा चाहिँ अहिले यसरी 350वटा चल्लाहरू मस्तले हुर्किरहेको छ। यिनीहरू चाहिँ जुन वैशाखमा अन्डा दिएर वैशाखको अन्तिम अन्तिममा जेठमा निस्केको चल्लाहरू हो है। अहिले यो चल्लाहरू चाहिँ लगभग लगभग 400 ग्राम, 500 ग्राम, कुनै 600 ग्राम र कुनै चाहिँ 500 ग्रामको हाराहारीमा भएको छ है। यसरी मस्तले हुर्किरहेको छ। अब यो चल्लाहरू चाहिँ अब मैले दसैँ र तिहारको सिजनका लागि चाहिँ तयारी गरिरहेको छ। अब योभन्दा पछाडि फेरि हिजो पनि 3वटा माउले चल्ला निकालिसक्यो र अब बाँकी 3वटा माउले चल्ला निकाल्दैछ र 10वटा माउले चाहिँ अन्डा पार्दैछ। यदि तपाईँहरूलाई पनि लोकल कुखुरा चाहिन्छ भने, अब आउने दसैँमा चाहिँ लोकल कुखुरा चाहिन्छ भने तपाईँले मेरो युट्युब पेजमा रहेको कन्ट्याक्ट नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ र अब तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। विशुद्ध साकिनी लोकल कुखुरा, घाँटी खुइली लोकल कुखुरा चाहिँ मेरो फार्ममा मजाले हुर्किरहेको छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ आफ्नो आवश्यकता अनुसार। तपाईँहरूलाई कतिवटा भाले चाहिन्छ, कतिवटा पोथी चाहिन्छ, म्यासेज बक्समा म्यासेज छोड्न सक्नुहुनेछ अथवा सम्पर्क नम्बरबाट मलाई चाहिँ सम्पर्क गरेर तपाईँहरूले बुकिङ गर्न सक्नुहुनेछ है। यो हो गोल्डुङ लोकल पोल्ट्री फार्म है। हेर्नुहोस्, मस्तले हुर्किरहेको छ एकदम स्वस्थ वातावरणमा। यिनीहरूलाई चाहिँ मैले यसरी बगैँचा निर्माण गरेर यसरी खुल्ला रूपमा छोडेर पालिरहेको छ, जसको मासु चाहिँ एकदम तिखर मिठो हुनेछ। यिनीहरू चाहिँ विशुद्ध साकिनी जातिको, जुन 1 किलो 800 ग्रामदेखि 2 किलोसम्मको हाराहारीमा यिनीहरूको वेट पुग्छ। तपाईँको कुखुरा बढ्ने भनेको नै 3 महिना लागेर 6 महिनासम्म मस्तले चाहिँ यिनीहरू बढ्छ है। त्योभन्दा पछाडि चाहिँ यिनीहरूको मासु चाहिँ कसेर जान्छ। जब 6 महिनाबाट यिनीहरूको 12 महिना 15 महिनासम्म चाहिँ यिनीहरूको मासु कसेर जान्छ। जति नै छिपियो उति नै मासुको स्वाद चाहिँ तिखर, मिठो र स्वादिलो हुन्छ है। विशेष गरी साकिनी जातिको लोकल कुखुराहरू चाहिँ सुत्केरीको लागि एकदम उपयोगी हुन्छ। यसमा चाहिँ हाई प्रोटिन हुन्छ। यसको अन्डाहरू, यसको मासु खानाले पनि स्वास्थ्यमा धेरैभन्दा धेरै लाभ हुन्छ। ए चल्ला यसरी मस्तले हुर्किरहेको छ शान्त वातावरणमा, चिसो वातावरणमा, हरियाली वातावरणमा, शीतल तरिकाले। यो राख्ने चाहिँ खोर यतापट्टि रहेको छ है। ठ्याक्कै यसरी केराको थामहरू पनि रहेको छ, किम्मुको बोर्डर रहेको छ, त्यसपछि यहाँ खनायो रहेको छ हैन, निबुवा रहेको छ। अब त्यहाँनिर इपिलको घाँस रहेको छ है। अनि बकैना पनि यसरी लगाएको छु। यसरी सर्लक्क लाएर यिनीहरूलाई फ्री रेन्ज भन्छ। यसलाई चाहिँ फ्री रेन्ज भनेको ओपन रूपमा छोड्ने, खुल्ला रूपमा छोड्ने। धेरै सङ्ख्यामा कुखुरा पाल्दाखेरि पनि ओपन रूपमा छोड्ने भएको कारणले यिनीहरूलाई फ्री रेन्ज कुखुरा पालन भनेर पनि बुझिन्छ है। तपाईँहरूको 2-4वटा कुखुरा पाल्ने, 8-10वटा कुखुरा पाल्ने गर्दाखेरि चाहिँ फ्री रेन्ज आवश्यक पर्दैन, जता छोड्न पनि पाइयो। तर धेरै मात्रामा कुखुरा पाल्दाखेरि चाहिँ अरूको बालीलाई नष्ट गर्न सक्छ, आफ्नै बाली पनि नष्ट हुन सक्छ। त्यस कारणले हामीले कुखुरालाई चाहिँ यसरी बारेर छोडेको हुन्छ, यसलाई फ्री रेन्ज भनेर भनिन्छ साथीहरू। मस्तले हुर्किरहेको छ। यतातिर पनि गएको रहेछ। गोठ चाहिँ मेरो यस्तो टाइपको छ है। अहिले चाहिँ मैले गोठलाई सफा गरिरहेको छु। अब गोठ चाहिँ सकेसम्म दैनिक रूपमा नै सफा गर्नुपर्छ। यदि गनाएन भने पनि एक हप्तामा एकचोटि चाहिँ सफा गर्नुपर्छ। मैले चाहिँ यिनीहरूलाई अहिले भर्खर मात्र खोर सफा गरेको छु। यसरी खोर सफा गरिसकेपछि अझै पनि भित्र चाहिँ अस्तिको चल्लाहरू यो भित्र रहेको छ। दुईवटा माउको चल्ला यहाँ छ र अर्को 3वटा माउ चाहिँ फेरि यहाँ ओथाएर बस्दैछ। यिनीहरूले पनि फेरि लगभग 10 यहाँ 30वटा चल्ला निकाल्छ। यो माथि 20वटा चल्ला छ, 50वटा चल्ला। योभन्दा अगाडि चाहिँ 300वटा चल्ला लगभग 22-23वटा माउबाट चाहिँ उत्पादन भएको चल्लाहरू हो। यसरी टक्क लाएर यहाँ यसरी भर्खर मैले सफा गरेर यसरी चुनहरू छरेको छु। चुन छर्दाखेरि चाहिँ सरुवा रोगहरू नलाग्ने, कीटाणुहरू चाहिँ मर्ने हुन्छ, त्यसकारण हामीले चुन छर्नुपर्छ। सर्लक्क लाएर चुन छरेर अब यहाँ भुस रहेको छ, यो भुस ओछ्याउने हो अब है। यो चाहिँ अन्डा पार्ने ठाउँ हो, अन्डा पार्ने ठाउँ। त्यसपछि यो भित्र ल्याएर ओथार राखिन्छ, त्यसपछि चल्ला कोराइलिन्छ यसरी है। यसरी सर्लक्क लाएर एक कट्ठा जग्गामा यसरी घेरेर बारबेरी गरेर बगैँचा निर्माणसहितको लोकल कुखुरा पालन चाहिँ गोल्डन लोकल पोल्ट्री फार्ममा भइरहेको छ। तपाईँहरूलाई आवश्यक पर्ने कुखुराहरू चाहिँ बुकिङ गर्न सक्नुहुन्छ अब दसैँतिरको लागि। अब यहाँनिर एउटा के छ, अन्डा पार्न थाल्दै यसले है, अन्डा पार्नको लागि बसिरहेको छ। यो राति बस्ने ठाउँ हो, यो सानो खोर। मस्तले ड्रागन फ्रुट पनि